यदि तपाईँको इङ्ग्लिस कमजोर छ, इन्टरभ्यू सजिलैसँग पास गर्न सक्छु कि सक्दिनँ जस्तो लाग्छ, तपाईँ पहिलोपल्ट वैदेशिक रोजगारीको सिलसिलामा जाँदै हुनुहुन्छ वा एकचोटि वैदेशिक रोजगारीको सिलसिलामा गएर फर्केर आइसक्नुभयो र फेरि वैदेशिक रोजगारीको सिलसिलामा जाँदै हुनुहुन्छ भनेदेखि तपाईँलाई यस्तो खण्डमा के कस्ता खालका क्वेसनहरू सोधिन्छन् र यसको सबैभन्दा बेस्ट तरिकाले कसरी एन्सर दिने भन्ने जस्ता सम्पूर्ण कुराहरूलाई समावेश गरेर आजको यो भिडियो तयार गरेको छु र आशा गर्दछु पक्कै पनि हजुरहरूलाई यो भिडियो मनपर्नेछ। नमस्ते साथीहरू, मेरो नाम सन्तोष ढापो, च्यानलमा स्वागत छ हजुरहरूलाई। आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। र मैले यहाँनिर तपाईँलाई स्टेप बाई स्टेप सिकाउने कोसिस गरेको छु। भिडियोलाई हेरेर एकदम सजिलैसँग तपाईँको इन्टरभ्यू पास गर्न सक्नुहुनेछ। अब हामी लाग्यौँ भिडियोतर्फ। जब पनि तपाईँ इन्टरभ्यूको लागि जानुहुन्छ, जब तपाईँको पालो आउँछ, त्यस पश्चात तपाईँलाई बोलाइन्छ। यदि खुला हलमा इन्टरभ्यू भइरहेको छ भने तपाईँ डाइरेक्ट जान सक्नुहुन्छ। यदि बन्द कोठामा इन्टरभ्यू भइरहेको छ भने तपाईँले त्यहाँ गएर पहिला ढोकामा नक गर्नुहोस्, त्यस पश्चात तपाईँलाई कम इन वा आउनुहोस् भनेर भित्रबाट बोलाइन्छ अनि त्यस पश्चात तपाईँ भित्र जान सक्नुहुन्छ। जब पनि तपाईँ त्यहाँबाट ढोकाबाट अलिकति भित्र छिर्नुहुन्छ, त्यस पश्चात तपाईँले त्यहाँनिर इन्टरभ्यूको एउटा प्यानललाई देख्न सक्नुहुन्छ वा एकजना व्यक्तिलाई देख्न सक्नुहुन्छ। यदि तपाईँ बिहानमा हुनुहुन्छ भने तपाईँले त्यतिखेर ग्रिटिङ गर्न सक्नुहुन्छ, गुड मर्निङ भनेर यसरी ग्रिटिङ गर्न सक्नुहुन्छ। दिउँसोमा हुनुहुन्छ भने गुड आफ्टरनुन वा बेलुकाको समय छ भने गुड इभिनिङ भनेर यसरी ग्रिटिङ गर्न सक्नुहुन्छ। एकजना इन्टरभ्युअर मात्रै हुनुहुन्छ भने तपाईँले डाइरेक्टली गुड मर्निङ वा गुड आफ्टरनुन भनेर यसरी बताउन सक्नुहुन्छ। यदि दुई तिनजना हुनुहुन्छ भने सबैलाई गुड मर्निङ गुड आफ्टरनुन भनिरहनु पर्दैन। जब तपाईँ भित्र छिर्नुहुन्छ एकमुष्टमा गुड मर्निङ वा गुड आफ्टरनुन भनेर सबैलाई एकचोटिमा ग्रिट गर्न सक्नुहुन्छ। जब तपाईँ त्यहाँभित्र पुग्नुहुन्छ, त्यस पश्चात तपाईँलाई इन्टरभ्युअरले यहाँ बस्नुहोस् भनेर तपाईँलाई चेयरमा बसाउन सक्छ, प्लिज have a seat भनेर बसाउन सक्छ, वा तपाईँलाई यसरी नबसाएर तपाईँलाई अलिकति पर जानुहोस्, you can go there भनेर अलिकति पर जानको लागि भन्न सक्छ। यदि बस्नको लागि भनेको छ भने तपाईँ बस्न सक्नुहुन्छ। यदि तपाईँलाई अलिकति पर जानु भनेको छ भनेदेखि त्यहाँ पर गएर उभिनु होला। जब पनि तपाईँ इन्टरभ्यू हलमा पुग्नुहुन्छ, इन्टरभ्यू हलमा भित्र इन्टर गरिसकेपछि इन्टरभ्युअरको अगाडि गएर यसरी उभिनु होला। गएर यदि खाली सिट छ भने त्यहाँ डाइरेक्ट नबस्नु होला। जबसम्म तपाईँलाई बस्नको लागि भनिन्न तबसम्म नबस्नु होला। र त्यस पश्चात तपाईँ उभिनु भएको छ भने उभिएको अवस्थामा, तपाईँ बस्नुभएको छ भने बसेको अवस्थामा तपाईँलाई क्वेसन सोधिन सक्छ। Tell me about yourself वा इन्ट्रोड्युस your self भनेर यसरी क्वेसन सोधिन सक्छ। यदि तपाईँले अघि भित्र छिर्दै गर्दाखेरि गुड मर्निङ वा गुड आफ्टरनुन भन्नुभएको छ भनेदेखि तपाईँले फेरि गुड मर्निङ वा गुड आफ्टरनुन भनेर भनिराख्नु पर्दैन। यदि तपाईँले अघि अघि गुड मर्निङ वा गुड आफ्टरनुन भनेर भन्नुभएको छैन भने अब तपाईँले सुरु गर्न सक्नुहुन्छ। Good morning, thank you for the opportunity to introduce myself भनेर यसरी सुरु गर्न सक्नुहुन्छ। वा तपाईँले अघि नै ग्रिटिङ गरिसक्नु भएको छ भने thank you for the opportunity to introduce myself भनेर यसरी पनि सुरु गर्न सक्नुहुन्छ। तपाईँलाई तपाईँको परिचय बताउनको लागि tell me about yourself, introduce yourself भनेर यसरी पनि डाइरेक्ट क्वेसन सोधिन सक्छ भने वा तपाईँलाई त्यसरी tell me about yourself, introduce yourself नभनेर तपाईँलाई what is your name भनेर यसरी पनि क्वेसन सोधिन सक्छ। यसरी what is your name भनेर क्वेसन सोधिएको खण्डमा my name is Santosh Paudel भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि तपाईँको नाम के हो भन्दा मेरो नाम सन्तोष पौडेल हो भनेर यसरी बताइदिनु भयो। वा तपाईँले my name is Santosh Paudel नभनेर I am Santosh Paudel भनेर यसरी नै बताउन सक्नुहुन्छ। तर बताउँदाखेरि my name is Santosh भनेर यसरी चाहिँ नबताउनुहोस्। तपाईँको आफ्नो अगाडिको नाम मात्र नबताउनुहोस्। तपाईँलाई तपाईँको नाम सोधिँदाखेरि तपाईँको नाम सुद्धै तपाईँको थर पनि राख्नुहोला। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, how old are you भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँ कति वर्षको हुनुभयो, यसमा तपाईँले बताइदिन सक्नुहुन्छ I am 27 years old, यानि कि म 27 वर्षको भएँ भनेर तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, are you married भनेर यसरी क्वेसन सोधिन सक्छ। यदि तपाईँ विवाहित हुनुहुन्छ भने yes I am married भनेर यसरी बताउन सक्नुहुन्छ, वा तपाईँले yes I am married, I have a daughter and son भनेर यसरी नै एन्सर दिन सक्नुहुन्छ। यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने no I am single भनेर यसरी बताइदिन सक्नुहुन्छ। र त्यस पश्चात तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, where do you live in Nepal भनेर यसरी क्वेसन सोधिन सक्छ। वा तपाईँलाई यसरी नसोधेर what is your current location भनेर यसरी पनि क्वेसन सोधिन सक्छ। यदि तपाईँ नेपालमा हुनुहुन्छ, नेपालको कुन ठाउँमा बस्नुहुन्छ भनेर यसरी क्वेसन सोधिन सक्छ। वा तपाईँ नेपालमै हुनुहुन्छ वा नेपालभन्दा बाहिर जानुभएको छ भने तपाईँ अहिले चाहिँ हालसाल कहाँ बसिरहनु भएको छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। तपाईँले आफ्नो प्लेसको बारेमा बताउँदाखेरि यसरी बताउन सक्नुहुन्छ, म हेटौँडामा बस्छु भनेर यसरी बताउन सक्नुहुन्छ। यानि कि I live in Hetauda Nepal भनेर यसरी बताउन सक्नुहुन्छ। वा तपाईँ नेपालभित्रै हुनुहुन्छ भने I live in Hetauda Nepal भनेर मेन्सन गर्नु पर्दैन। यदि तपाईँको इन्टरभ्यू विदेशी व्यक्तिले लिइरहेको छ भने I live in Hetauda Nepal भनेर यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने नेपालको नाम मेन्सन गरिदिन सक्नुहुन्छ। वा तपाईँले I was born and raised in Hetauda but now I live in Birgunj भनेर यसरी बताउन सक्नुहुन्छ। यानि कि म चाहिँ हेटौँडामा जन्मेर हुर्केको हुँ, तर अहिले चाहिँ म वीरगन्जमा बसिरहेको छु भनेर तपाईँले यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँले I have been living in Hetauda since 2002 वा I have been living in Hetauda for 2 years भनेर यसरी बताउन सक्नुहुन्छ। म 2002देखिबाट यहाँ बसिरहेको छु वा म 2 सालदेखिबाट यहाँ बसिरहेको छु भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ।
र तपाईँलाई अर्को question, "Tell me about your family" वा "Tell me little bit about your family" भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँको परिवारको बारेमा अलिकति बताउनुहोस् भन्ने हिसाबले यसरी क्वेसन सोधिन सक्छ। तपाईँको परिवारको बारेमा तपाईँले यसरी बताइदिन सक्नुहुन्छ, "I have a family of three" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मेरो तिनजनाको सानो परिवार छ भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। वा तपाईँले "We are a family of three. I have a wife and a daughter" भनेर यसरी बताइदिन सक्नुहुन्छ। किनकि हामी त हाम्रो तिनजनाको परिवार छ, मेरो चाहिँ एउटा श्रीमती छ र एउटा छोरी छ भनेर तपाईँले यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँले "In my family there are my parents, my wife, a daughter and myself" भनेर यसरी बताउन सक्नुहुन्छ। यदि तपाईँको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने त्यो पनि मेन्सन गर्न सक्नुहुन्छ। किनकि मेरो परिवारमा चाहिँ मेरो बुवा आमा हुनुहुन्छ, त्यस पश्चात मेरो श्रीमती छ र एउटा छोरी छ भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। तपाईँलाई माथिका मध्ये कुन चाहिँ इक्जाम्पल सबैभन्दा बेस्ट फिट हुन्छ, त्यसलाई सेलेक्ट गर्नुहोला। तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "Tell me about your academic qualification" वा "What are your academic qualification? What is your study level?" वा "What is your education?" भनेर यसरी डाइरेक्ट क्वेसन सोधिन सक्छ। यानि कि तपाईँको शैक्षिक अवस्थाको बारेमा बताउनुहोस्, तपाईँले कतिसम्म अध्ययन गर्नुभएको छ, यो कुरा बताउनुहोस् भन्ने हिसाबले यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले जतिसम्म अध्ययन गर्नुभएको छ, ती कुरालाई बताउन सक्नुहुन्छ। तपाईँ 2 कक्षा पास हुनुहुन्छ, 5 कक्षा पास हुनुहुन्छ, 10 कक्षा पास हुनुहुन्छ, 12 पास हुनुहुन्छ, ब्याचलर गर्नुभएको छ, मास्टर गर्नुभएको छ, जुन पनि तपाईँले जे पनि पढाइ गर्नुभएको छ, त्यो कुरालाई यहाँनिर मेन्सन गरिदिन सक्नुहुन्छ। मैले यहाँनिर केही इक्जाम्पलहरू राखेको छु। तपाईँलाई सबैभन्दा बेस्ट फिट कुन हुन्छ, त्यसैलाई तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँले 8 कक्षासम्म पास गर्नुभएको छ, तपाईँले 8 कक्षासम्म अध्ययन गर्नुभएको छ भने तपाईँले यसरी मेन्सन गर्न सक्नुहुन्छ, "I have passed the eighth grade" भनेर यसरी मेन्सन गरिदिन सक्नुहुन्छ। वा तपाईँले एसएलसी गर्नुभएको छ वा 10 कक्षा पास गर्नुभएको छ भने तपाईँले यसरी मेन्सन गर्न सक्नुहुन्छ, "I have completed my 10th grade education" भनेर यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँले "I have passed the SLC" भनेर यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले "I have passed the SLC from Gyanodaya Secondary School" भनेर, मैले चाहिँ 10 कक्षासम्म चाहिँ ज्ञानोदय सेकेन्डरी स्कुलबाट पास गरेको छु भनेर यसरी मेन्सन गर्न सक्नुहुन्छ। वा तपाईँले "I am high school graduated" भनेर यसरी बताउन सक्नुहुन्छ, यानि कि तपाईँले 12 कक्षा पास गर्नुभएको छ। वा तपाईँले "I have completed 2 years course in hotel management" भनेर यसरी बताउन सक्नुहुन्छ, यानि कि मैले 2 वर्षको चाहिँ होटल म्यानेजमेन्ट कोर्स गरेको छु भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। तपाईँले जतिसम्मको अध्ययन गर्नुभएको छ, ती कुराहरूलाई तपाईँले मेन्सन गरिदिन सक्नुहुन्छ। तपाईँले 2 कक्षा, 5 कक्षा, 10 कक्षा तपाईँले ब्याचलर डिग्री गर्नुभएको छ वा मास्टर गर्नुभएको छ, जति पनि पढ्नुभएको छ, त्यसैलाई मेन्सन गरिदिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "Do you have any experience" वा "Do you have any experience as a" भनेर जुन पोजिसनको लागि जाँदै हुनुहुन्छ, त्यो पोजिसनलाई मेन्सन गरेर क्वेसन सोधिन सक्छ। वा तपाईँलाई "Tell me about your experience" वा "How many years of experience do you have" भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँसँग अनुभव छ, तपाईँसँग भएको अनुभवको बारेमा बताउनुहोस् भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ र तपाईँले आफ्नो अनुभवको बारेमा यसरी बताउन सक्नुहुन्छ। "I have 2 years of experience working as a salesman" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मसँग चाहिँ 2 सालको सेल्सम्यानको रूपमा काम गरेको अनुभव छ भन्ने हिसाबले तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। वा तपाईँले "I have 6 month of experience working as a kitchen helper" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मसँग चाहिँ 6 महिनाको किचन हेल्परमा काम गरेको अनुभव छ भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। वा तपाईँको कस्तो कन्डिसन हुनसक्छ भनेदेखि तपाईँसँग अनुभव नभएर तपाईँ अहिले हालसाल काम पनि गरिरहनु भएको हुनसक्छ। यानि कि तपाईँसँग अनुभव पनि छ, तपाईँ अहिले काम पनि गरिरहनु भएको छ भने यस्तो अवस्थामा तपाईँले कसरी बताउन सक्नुहुन्छ भन्दा "I have been working as a kitchen helper for 3 month" भनेर यसरी बताउन सक्नुहुन्छ वा फर 2 इयर्स भनेर यसरी बताउन सक्नुहुन्छ। तपाईँले जति समय पनि काम गरिरहनु भएको छ, त्यसमा तपाईँले मेन्सन गरिदिनुहोस्, "I have been working as a kitchen helper for 3 month" भनेर यसरी तपाईँले जति वर्ष काम गरिरहनु भएको छ, त्यो कुरालाई मेन्सन गरिदिनुहोस्। वा तपाईँसँग एक्सपिरियन्स नहुन पनि सक्छ। तपाईँसँग एक्सपिरियन्स नभएको खण्डमा चाहिँ तपाईँले कसरी बताउन सक्नुहुन्छ भन्दाखेरि तपाईँले कुनै पनि ट्रेनिङहरू लिन सक्नुहुन्छ र त्यही कुरालाई मेन्सन गरिदिन सक्नुहुन्छ। जस्तै कि "I have done 3 month of kitchen helper training" भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि मैले 3 महिनाको किचन हेल्परको रूपमा चाहिँ ट्रेनिङ लिएको छु भन्ने हिसाबले यसरी एन्सर दिन सक्नुहुन्छ। म चाहिँ तपाईँलाई यदि तपाईँसँग अनुभव छैन भने तपाईँलाई के सजेस्ट गर्छु भन्दा कुनै पनि ठाउँमा गएर 1 महिनाको लागि वा 2 महिनाको लागि काम गर्नुहोस् र त्यसलाई तपाईँले 6 महिना काम गरेको छु वा 3 महिना काम गरेको छु वा काम गर्दैछु भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। जस्तै कि तपाईँले गएर कुनै पनि ठाउँमा 1-2 महिनाको काम गर्नुभयो भने तपाईँले त्यहाँबाट नयाँ कुराहरू पनि सिक्नुहुन्छ र तपाईँले आफ्नो परिचय दिँदाखेरि वा तपाईँको एक्सपिरियन्सको बारेमा बताउँदाखेरि तपाईँले यसरी बताउन सक्नुहुन्छ, "I have been working as a kitchen helper for 3 month वा फर 6 मन्थ" भनेर 3 महिनादेखि वा 6 महिनादेखि किचन हेल्परको रूपमा काम गरिरहेको छु, मसँग चाहिँ यही अनुभव छ भन्ने हिसाबले यसरी एन्सर दिन सक्नुहुन्छ। र तपाईँलाई तपाईँको परिचयसँग सम्बन्धित क्वेसनहरू यसरी पनि सोधिन सक्छ वा यसरी नसोधेर तपाईँलाई direct "Tell me about yourself" वा "Introduce yourself" भनेर यसरी पनि सोधिन सक्छ। तपाईँलाई यसरी सोधिएको खण्डमा तपाईँले बताउनु पर्ने कुराहरू अहिले जे जे समावेश गर्नुभयो, त्यही कुराहरू नै हुन्, तर तपाईँले एकमुष्टमा समावेश गरेर तपाईँले एन्सर दिन सक्नुहुन्छ। जस्तै कि यसको एन्सर तपाईँले यसरी बताउन सक्नुहुन्छ।
Good morning. Thank you for the opportunity to introduce myself. My name is Santosh Paudel and I am 27 years old. I am from Hetauda, Nepal. In my family, there are my parents, my wife, a daughter and myself. Speaking about my experience, I have 2 years of work experience working as a salesman. Regarding my education, I have passed the SLC. Additionally, I have completed a 6-month basic computer course. Talking about my hobbies, I enjoy watching movies, learning new things, and I'm very happy to share my knowledge with others. Thank you once again for the opportunity to introduce myself भनेर तपाईँले यसरी चाहिँ आफ्नो बारेमा सरसर्ती बताइदिन सक्नुहुन्छ। र तपाईँले यो परिचयलाई बताउँदै गर्दाखेरि तपाईँले बिचमा बिर्सिन थाल्नुभयो वा तपाईँलाई एकदम अनकम्फर्टेबल भएर आयो भने तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। My name is Santosh Paudel and I am 27 years old. I am from Hetauda, Nepal. In my family, there are my parents, my wife, a daughter and myself. I have 2 years of work experience working as a salesman. I have passed the SLC भनेर तपाईँले यसरी नै बताइदिन सक्नुहुन्छ। यानि कि यो चाहिँ सर्टकट फर्ममा तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। र साथीहरू, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्दैछ? यदि भिडियो मन परिरहेको छ भने यो भिडियोलाई जरुर लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, "What are the duty and responsibility of" भनेर तपाईँ जुन पोजिसनको लागि जाँदै हुनुहुन्छ त्यसलाई मेन्सन गरेर क्वेसन सोधिन सक्छ, वा "What are your duty and responsibilities" भनेर यसरी क्वेसन सोधिन सक्छ, वा "What is your role" भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँको काम कर्तव्य तथा जिम्मेवारी के हो भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। तपाईँले आफूले आफूले जुन पोजिसनको लागि अप्लाई गर्दै हुनुहुन्छ त्योसँग सम्बन्धित काम कर्तव्य तथा जिम्मेवारीहरू चाहिँ सरसर्ती हेरेर जान सक्नुहुन्छ र बताइदिन सक्नुहुन्छ। यदि तपाईँलाई तपाईँको आफ्नो काम कर्तव्य तथा जिम्मेवारीसँग सम्बन्धित भिडियो चाहिन्छ भनेदेखि यो च्यानलमा गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ। मैले वैदेशिक रोजगारीको सिलसिलामा जाँदाखेरि हरेक फिल्डको लागि भिडियो अलरेडी बनाएर च्यानलमा अपलोड गरिसकेको छु। त्यहाँ गएर हजुरले चेक गर्न पनि सक्नुहुन्छ र सजिलैसँग एन्सर बताइदिन सक्नुहुन्छ। हजुरलाई इन्टरभ्यूको लागि बेस्ट अफ लक साथीहरू। बाई, फेरि भेटौँला।